दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङको चासोमा दरबार हत्याकाण्ड। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहणसँगै 2058 को दरबार हत्याकाण्ड पुनः छानबिन गर्ने घोषणा गरेपछि तरङ्ग उत्पन्न भएको छ। 25 वर्ष पुरानो घटनामाथि अनुसन्धान किन प्राथमिकता पर्यो भन्ने प्रश्नसँगै हजारौँ नसुल्झिएका अपराधबीच गृहमन्त्रीको यो घोषणा लिएर बहस सर्किएको छ। गृह मन्त्रालयमा दोस्रो पटक नेतृत्व सम्हाल्न पुगेको सुदन गुरुङले पदभार ग्रहण गर्दै एउटा घोषणा गरे। उनले 2058 जेठ 19मा भएको दरबार हत्याकाण्ड फेरि छानबिन गर्ने निर्णय सुनाएका छन्। यसले तरङ्ग उत्पन्न गरेको छ। 25 वर्षको यो रहस्यमय घटनाको छानबिनको निर्णय चाहिँ किन गरे? तत्कालीन राजा वीरेन्द्र र उनको परिवारको वंशनाश भएको थियो। त्यो रात नागरिक स्तरमा लोकप्रिय थियो राजमा र धेरै त्यो घटना अझै बिर्सिएका छन्। यो घटनाको सत्यता पत्ता लागोस् भन्ने धेरैको चाहना छ, तर 25 वर्षपछि यसको अनुसन्धान र छानबिन कसरी सम्भव हुन्छ प्रश्न धेरैको मनमा छ। किनकि नेपाल प्रहरीसँग अनुसन्धान टुङ्गो नलागे कति धेरै आपराधिक घटना छन्, त्यसले पनि दरबार हत्याकाण्डले कसरी सुझाउँछ धेरैलाई अपत्यारिलो लागेको छ। दर्शकवृन्द, 2058 जेठ 19 गते शुक्रबारको रात 2000 भन्दा बढी सैनिक कडा सुरक्षा घेराभित्र रहेको नारायणी दरबारभित्र करिब राति 9 बजे अन्धाधुन्दा गोली चल्यो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार निरञ्जन, अधिराजकुमारी सुत्री सहित राजपरिवारका 10 सदस्यको मृत्यु भयो। घटना लगतै गठित तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाबाटको समितिले युवराज दिपेन्द्रले नै सबैलाई गोली हानेर आत्महत्या गरेको निष्कर्ष निकाल्यो। तर यो निष्कर्षलाई नेपाली समाजले कहिले मनैदेखि स्वीकार गरेन। राजा वीरेन्द्रको शाखा सन्तान सबै मेटिँदा ज्ञानेन्द्रको भने कोही पनि केही भएन। कतै ज्ञानेन्द्रतिरै शङ्काको सुई त तेर्सिएन, यो भनी हेर्न बाँकी नै रहेको छ है। दर्शकवृन्द, दाजुको वंशनाशपछि राजा बनेका ज्ञानेन्द्र शाहमाथि शङ्काको सुई सोझियो। यो लान्छनाको स्वयं ज्ञानेन्द्र शाहले पनि स्पष्टीकरण दिएका छन्। पटक पटक छानबिन गर्ने भन्दै आएको यो काण्डमा हात हाल्न खोज्दैछन् गृहमन्त्री सुदन गुरुङ। जेनजी विद्रोहपछि भएको सत्ता पलटसँगै झन्डै दुई तिहाई बहुमत प्राप्त सरकारको शक्तिशाली गृहमन्त्री गुरुङ यो छानबिनको लागि तातिएका छन्। दर्शकवृन्द, गृहमन्त्री चर्चाको लागि भने उहाँ साँच्चीकै छानबिन गर्न चाहन्छन्, तर यसले के स्पष्ट भएको छ भने सरकारले 25 वर्ष अघिको छानबिन समिति प्रतिवेदनलाई विश्वास गरेको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आजको प्रतिनिधि सभा बैठक पनि विपक्षी दलहरूको अवरोध। विपक्षी दलहरूले मङ्गलबारको प्रतिनिधि सभा बैठक पनि अवरोध जारी राखेका छन्। सभामुख डोल प्रसाद अर्यालले सदनको कारबाही अघि बढाउन बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध गरेका छन्। उनीहरूले गत 17 जेठमा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्ति संसद रेकर्डबाट हटाउनु पर्ने माग विपक्षी दलहरूको रहेको छ भने अवरोध कायमै राखेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आइतबारको सार्वजनिक बिदा खारेजबाट सरकारले 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था खारेज गरेको छ। गृह मन्त्रालयले सोमबार जारी गरेको सूचना अनुसार परीक्षणका लागि लागू गरेको 2 दिने सार्वजनिक बिदा असार 1 गतेदेखि लागू हुने गरी खारेज गरेको छ। सरकारले देशभरका सबै सरकारी कार्यालयमा असार 1 देखि कार्तिक 15 गतेसम्म थप माघ 16 गतेदेखि चैत मसान्तसम्म कार्यालय समय बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म कायम गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्खुवा सभा कैदी हत्या प्रकरण 7 प्रहरीसहित 15 जनालाई जन्म कैदको फैसला। सङ्खुवा सभाको जिल्ला कारागार खाँदबारी 2 जना कैदी कुटपिट गरी हत्या गरिएको घटनामा अदालतले 15 जनालाई जन्म कैदको फैसला सुनाएको छ। जिल्ला अदालत सङ्खुवा सभाका न्यायाधीश राजकुमार कोइरालाको इजलासले मुलुकी अपराध संहिता 2074 को दफा 171(1) बमोजिम कसुरमा 7 जना प्रहरीसहित 15 जनालाई जन्म कैदको सजाय सुनाएको जिल्ला अदालत सुरेदार उज्जवल न्युपानले जानकारी दिएका छन्। दर्शकवृन्द, यसका साथै अदालत सोही सहितको दफा 186 बमोजिम प्रतिवादीको जनै 50,000 रुपियाँका दरले मृतक विनोद तोलाङ्गे र आकाश बलामीका नजिकका हकदारले क्षतिपूर्ति भराउने ठहर समेत गरेको छ। 2080 साउन 24 गते जिल्ला कारागार खादाबाट कैद भुक्तान गरिरहेका सङ्खुवासभाको मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँ पालिकाका 7 का 28 वर्षीय आकाश ब्लामीको मृत्यु भएको थियो। अनुसन्धान क्रममा उनीहरू कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेका भन्दै नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएपछि सुरुमा सुरक्षाकर्मी अर्थात् प्रहरी र त्यसपछि अन्य कैदीबन्दीहरूले उनीहरूमाथि सामूहिक कुटपिट गर्दा दुवै कैदीको मृत्यु भएको पुष्टि भएको छ। कैदीको कुटपिटपछि हत्या अभियोग जिल्ला कारागार इन्चार्ज असही सहित 7 जना प्रहरी र 8 जना कैदबन्दीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको थियो भने तत्कालीन जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलास आदेशअनुसार आरोपी 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम कारागार चलान गरिएको थियो। दर्शकवृन्द, अदालतको अन्तिम फैसला अनुसार जन्मकैद सजाय पाउने सुरक्षाकर्मीहरू प्रहरी सहायक निर्देशक लक्ष्मी चौधरी, प्रहरी जवान सुमन गुरुङ, कारागार सुरक्षा गार्ड दमन सिंह राई, हवलदार राजकुमार श्रेष्ठ, जवान पवन कुमार महतो र सुरक्षा गार्ड नुसन राई रहेका छन्। त्यसै गरी जन्मकैदको सजाय पाउने अन्य व्यक्तिहरूमा चौकीदार राम कार्की, ओडा नायक अनिस शर्मा कट्टेल, सचिन राई, सहनायक सुमन सारू मगर, टिकाराम चौहान, नवीन कुमार राई तथा कैदीहरू मिनबहादुर तामाङ र इन्द्रध्वज घिमिरे रहेको जानकारी सुरेन्द्र न्युपानले दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दीपक भट्ट र सुलभ अग्रवालको आज विशेष अदालतमा थुनछेक बहसबाट सम्पत्ति शुद्धिकरण मुद्दा चलाइएका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको आज विशेष अदालतमा थुनछेक बहस हुँदैछ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइराला इजलासमा आज बयान सकिएपछि थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि अदालत थुनामा पठाउने वा धरोटमा छान्ने कुनै एक निर्णय गर्नेछ। सोमबार बयान नसकेपछि दुवैजनालाई न्यायिक हिरासतमा पठाइएको थियो। प्रतिवादी बनाइएका भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अरब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दा दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल र शङ्करलाल अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित मोहर सहितलाई प्रतिवादी कायम गरिएको छ। सन्दीप चाचन ब्रोकिङ कम्पनी दलाल नम्बर 55 को अध्यक्ष रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मुस्ताङमा 2 सातादेखि सशस्त्र प्रहरीले नियन्त्रणमा लिएका बीवाईडी कम्पनीको चाइनिज विद्युतीय सवारी साधनले फुकुवा गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले जोमसोम र कोल्ला नाकामा नियन्त्रणमा लिएका ती सवारी साधन आइतबार साँझदेखि फुकुवा गरेको सशस्त्र प्रहरी बल नेपाल 33 नम्बर गुण जोमसोमले जनाएको छ। मुस्ताङ उत्तरी कोल्ला नाका हुँदै गत जेठको दोस्रो र तेस्रो हप्तामा बीवाईडी कम्पनीका 775 विद्युतीय सवारी साधनहरू नेपाल भित्रिएका थिए। तीमध्ये 649 विद्युतीय सवारीको मुस्ताङ भन्सार कार्यालय नेचुङले भन्सार जाँचपाँच गरेको जनाएको छ। कोल्ला नाकाबाट यसरी भित्रिएका ती विद्युतीय सवारी साधनको पैठारी प्रक्रिया कैफियत हुन सक्ने आशंकामा सशस्त्र प्रहरी बलले उक्त सवारी साधन नियन्त्रणमा लिएको थियो। कोल्ला नाकाबाट ती सबै विद्युतीय सवारी साधनलाई साइमन इकले खरिद गरी नेपाल भित्र आएको थियो। ती सवारी साधन कैफियत रहे नरहेको यकिन गर्न अर्थ मन्त्रालय भन्सार विभाग नीति तथा सञ्चालन महाशाखा अन्तर्गत मूल्याङ्कन शाखा प्रमुख रहेका निर्देशक भूपाल राज शाक्यको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। दर्शकवृन्द, सरकारद्वारा गठित छानबिन समितिले टोलीले गत जेठ 21मा काशी पर्वत र मुस्ताङको जोमसोम र कोरोला नाकामा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएका विद्युतीय सवारी साधनको स्थलगत अनुमान गरी अनुसन्धान सुरु गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सांसद भरत बहादुर सरले मन्त्री सुनिल लम्सालले निर्माण व्यवसाय विरुद्ध दिएको अभिव्यक्ति उनले आपत्ति जनाएका छन्। पूर्वाधार विकास समिति बैठकमा बोल्दै सांसद सरले निर्माण व्यवसाय र यातायात व्यवसायका समस्यालाई राष्ट्रिय समस्या रूपमा समाधान गर्न सरकारसँग जोरदार माग गरेका छन्। सांसद सरले यी दुई क्षेत्रमा समस्या समाधान नहुनु भनेको देशको विकास प्रक्रिया नै अवरुद्ध हुनुभएको बताएका छन्। सांसद सरले निर्माण व्यवसाय र यातायात व्यवसायहरूलाई राज्यको महत्त्वपूर्ण खम्बाको रूपमा चित्रण गरी उनले भने, निर्माण व्यवसाय र यातायात व्यवसायहरू पनि यही देशका नागरिक हुन्। उनीहरू काममा बाधा पुग्नु वा समस्या आउनु भनेको देशकै विकासमा बाधा पुग्नु हो। त्यसैले उनीहरूको मनोबल बढाउनु सरकारको प्राथमिकता र कर्तव्य हुनुपर्छ उनको भनाइरहेको छ।